Thank you so much. धेरै धेरै धन्यवाद, धन्यवाद, नमस्ते, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। अनि फेरि पनि धन्यवाद दिन चाहेँ हाम्रो स्टार एजेन्ट कमला ढकाल म्यामलाई। हजुरले चाहिँ एकदम राम्रोसँगले एमसी गरिराख्नु भएको छ, मलाई साह्रै चित्त बुझ्यो। हजुरको चाहिँ मनमोहक शब्दले सबैलाई समेटेर सबैलाई स्वागत सम्मान गर्दै हाम्रो डिएक्सनको सिस्टम जुन डाक्टर लिमले दिनुभएको छ त्यसलाई चाहिँ सही फलो गरेर अगाडि बढिराख्नु भएको छ। यहाँको लागि फेरि पनि धन्यवाद दिन चाहेँ हाम्रो एमसी कमला ढकाल म्यामलाई। त्यसै गरी स्टार डायमन्ड हाम्रो सिबी थापा मगर सरलाई पनि धन्यवाद दिन चाहन्छु। यो चाहिँ स्वास्थ्य अभियान जुम अनलाइन क्लास हजुरहरूले सञ्चालन गरिराख्नु भएको छ। यसमा आज तपाईँहरू बिच मलाई पनि उपस्थित गराउनको लागि तपाईँहरूले एउटा ठाउँ दिनुभएको हुनाले यहाँहरू सबैलाई जो जो टिम हुनुहुन्छ, जतिजना टिम हुनुहुन्छ स्वास्थ्य अभियान ग्रुपमा रहनुहुने सम्पूर्ण टिमलाई मैले एकमुष्टमा नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन, सबैलाई स्वागत सम्मान गर्दै आउनुहोस् हाम्रो चाहिँ डिएक्सन कम्पनीको सिस्टमलाई अगाडि बढाउँ। हामी सबैजना हातेमालो गर्दै हामी सबैजना डिएक्सन कम्पनीको सिस्टम जुन डाक्टरले दिनुभएको छ त्यसलाई चाहिँ सही सदुपयोग गर्दै हामी हाम्रो जीवनमा खुसीको बहार ल्याउँ। आज संसारमा 190 प्लस देशमा जसरी डिएक्सन कम्पनीको चाहिँ एउटा बहार छाएको छ, जसरी करोडौँ मान्छे सफल बनेका छन्, जसरी करोडौँ मान्छे ह्याप्पिनेस बनेका छन्, त्यसै गरी हामी पनि नेपालबाट अथवा संसारको हरेक कुनाबाट जोडिएर रहेको जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी सबैजना एक आपसमा हातेमालो गर्दै अगाडि बढौँ। यहाँहरू सबैलाई मैले फेरि पनि शुभकामना दिँदै म आजको मेरो सेयरिङलाई अनुमति सेयर गर्ने अनुमति माग्दै मेरो स्लाइडलाई सो गर्न चाहन्छु। पक्कै पनि आयो होला, मलाई कसैले भन्नुहोस् त।
आयो सर, आयो, अगाडि बढ्नु। Good morning.
Okay, ल अब मैले आजको सेसन चाहिँ सेयरिङ गर्ने अनुमति यहाँहरूमाझ माग्दै आशा छ यो 45-50 मिनटको समय तपाईँहरू बिच लिनेछु। यो 45-50 मिनटको समय बिचमा तपाईँहरूलाई कुनै पनि प्रश्न जिज्ञासा छ भने तपाईँहरूले कापीमा टिप्नु होला र अन्तिममा तपाईँहरूलाई थोरै मैले 2-4 मिनट 5-7 मिनट चाहिँ प्रश्न गर्नको लागि हजुरहरूलाई टाइम दिनेछु। त्यो समयसम्म तपाईँहरूले सोध्न खोजेको कुराहरू पनि प्रश्न गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईँहरूले यो 1 घन्टा 45-50 मिनटको समय चाहिँ धैर्यका साथ बस्नुहुन्छ, एकदमै राम्रोसँगले चाहिँ भनेको कुराहरू सुन्नुहुन्छ र पछि अन्तिममा तपाईँहरूले प्रश्न गर्नुहुन्छ र जीवनमा लागू गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। त्यसै गरी आजको जुम कार्यक्रममा सबैलाई स्वागत गर्दै तपाईँहरू बिच अगाडि बढाउन चाहेँ। आधुनिक स्वास्थ्य सुरक्षाको प्रस्तुतिमा सबैलाई स्वागत छ। यदि तपाईँहरू बिच मलाई कसैले चिन्नु भएको साथीहरूको चाहिँ अनुमति माग्दै जो जो साथीहरू नयाँ जोडिनु भएको छ, नयाँ जोडिनु भएको साथीहरूलाई मैले मेरो परिचय दिन चाहेँ। नमस्कार, म रमेश अधिकारी, घर मेरो भक्तपुर, डिएक्सन कम्पनीमा जोइन 2007 फेब्रुअरी 15। हाल अहिले यो हाम्रो चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट प्रत्यक्ष अप्रत्यक्ष प्रोडक्ट खाँदै खुवाउँदै सिक्दै सिकाउँदै जाने क्रममा आज 19 वर्ष बितेको छ। यो 19 वर्षको दौडानमा मैले धेरै पटक धेरैचोटि भनेको छु, डिएक्सन कम्पनी संसारको एउटा पावरफुल कम्पनी, डिएक्सन कम्पनी संसारमा आज लोकप्रिय हासिल गर्दै आएको छ। दिन 2 गुणा रात चौगुनाका दरले बढेको छ। यही सन्दर्भमा विगत 19 वर्षदेखि मैले यो प्रोडक्ट खाने खुवाउने सिक्ने सिकाउने क्रममा यहाँ मैले तल हजुरहरूलाई सो गरेको छु, अवसर भनेर लेखेको छु तल, health, wealth, freedom and happiness. अलिकति मैले तपाईँहरूलाई यो शब्द जोड्न चाहेँ। आशा छ हजुरहरूले यो शब्दलाई चाहिँ सकारात्मक लिनुहुन्छ र हाम्रो जीवनमा मानव जातिलाई तपाईँ हामीलाई चाहिने अहिले एक सेट जुन मैले तल लेखेको छु, तपाईँ हामी आज नेपालदेखि बाहेक हाम्रो घरदेखि बाहिर गएर संसारको हरेक कुनामा जोडिएर तपाईँ हामी हरेक कम्पनीमा हरेक क्षेत्रमा कार्यरत छौँ, काम गर्ने गर्छौँ। त्यो काम गर्नुको एउटै मात्रै तपाईँ हाम्रो मकसद र एउटै मात्रै चाहना भनेको तपाईँले र मैले पैसा कमाउने हो। हामी पैसा कमाउनुको लागि भनेर हामी त्यो ठाउँमा दुःख गरिरहेछौँ आज। अनि हजुरहरूले यसमा रहोस्, पैसा कमाउनुको उद्देश्य के त भनेर फेरि पनि तपाईँलाई मैले प्रश्न गर्दा हामी सबैको एन्सर एउटै आउँछ, खुसी बन्नको लागि म पैसा कमाउँछु, अथवा खुसी बन्नको लागि मैले मेहनत गर्ने अथवा खुसी पाउनको लागि मैले पैसा कमाउने भन्ने हाम्रो एउटा चाहिँ सोच र हाम्रो चाहिँ सपना छ। भनेपछि यहाँ मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा के भने, तपाईँले र मैले हाम्रो जीवनमा चाहेको खुसी हो भने, खुसीका लागि हामी दुःख गरेको हो भने, तपाईँ हाम्रो जीवनमा चाहिँ कुन कुन चिज प्राप्त भयो भने बल्ल हामी खुसी बन्छौँ भन्ने कुरा तपाईँ हामीले बुझिनौँ भने हामी कहिले पनि खुसी पाउन सक्दैनौँ। त्यस कारणले गर्दा तपाईँ हामी आजको दिनमा के प्रष्ट रूपमा बुझ्न पर्यो भने, जीवनमा खुसी पाउनको लागि हामीहरूलाई चाहिने चिज के के हो त? त्यो चाहिने चिज तपाईँ हामीलाई चाहिँ पाइयो भने पो हामी खुसी बन्न सक्छौँ त। तर तपाईँ हामीलाई जीवनमा खुसी चाहना त हो, तर खुसी पाउनको लागि के के चिज चाहिन्छ भन्ने कुरै हामीसँग थाहा भएन भने हामी कहिले खुसी बन्न सक्दैनौँ। जसरी तपाईँ हामीले एउटा बालुवालाई पोखरी बनाएर, बालुवामा पोखरी बनाएर बालुवामा पानी जमाउँछु भनेर कहिले पनि बालुवाको पोखरी बन्दैन, चुहेर जान्छ। त्यो बालुवामा पोखरी बनाउन चाहेको हो भनेदेखि बालुवामा प्लास्टर गर्नुभयो भने बल्ल पोखरी बन्छ। त्यसै गर्दै तपाईँ हाम्रो जीवनमा पनि हरेक ठाउँमा गएर तपाईँ हामीले खुसी पाउनको लागि दुःख गरिरहेछौँ, तर जीवनमा कहिले पनि खुसी पाउन सकेका छैन। बालुवामा पानी हाले जस्तो भएको छ हाम्रो जीवन। तपाईँ हामीले दुःख गर्दा गर्दै गर्दा गर्दै हाम्रो कति जन्मेको 8 वर्ष 10 वर्षदेखि हामीले दुःख गर्न थाल्यौँ। 50 वर्ष, 60 वर्ष, 70, 80, 90 वर्षसम्म हामी दुःख गर्छौँ। तर त्यो 90 वर्षसम्म तपाईँ हामी एउटै मात्रै हाम्रो चाहना खुसी बन्नका लागि दुःख गर्ने भनेर हामी दुःख गर्छौँ। 90 वर्ष, 80 वर्ष, 70 वर्षसम्म हामीले दुःख गर्दा पनि हामी खुसी किन पाउन सकेका छैनौँ त? हामी खुसी हामीहरूलाई किन मिल्दैन त भन्दा खुसी पाउनको लागि चाहिने चिज के के हो भन्ने कुरा हामीलाई थाहा छैन। अनि तपाईँ हाम्रो समाजले हामीहरूलाई के सिकाइदिएको छ त भन्दा हामीहरूसँग पैसा भयो भने मात्रै हामी खुसी बन्छौँ भनेर एउटै मात्रै कन्सेप्ट हामीहरूलाई पैसा मात्रै हाम्रो दिमागमा सेट गराइदिएको छ। त्यस कारणले हिजोको दिनमा म पनि त्यही सोच्थेँ। जब डिएक्सनमा म प्रवेश गरेँ, डिएक्सनको बारेमा मैले बुझ्दै गएँ अनि जीवनको यथार्थ मैले बुझ्दै गएँ। जीवनको यथार्थ बुझ्दै गइसके पछाडि हाम्रो रियालिटी चिज त अर्कै रहेछ। रियालिटी चिज तपाईँ हामीले चाहेको खुसी प्राप्त गर्नको लागि तपाईँ हामीलाई यो पैसा भनेको एउटा अंश मात्रै हो, पैसा भनेको एक भाग मात्रै हो, त्योभन्दा बाँकी चिज अरू रहेछ। यो पैसाभन्दा बाँकी चिज अझ इम्पोर्टेन्ट चिज के रहेछ त भन्दा हामीहरूलाई स्वास्थ्य रहेछ, स्वस्थ शरीर हामीसँग चाहिँ निरोगी रहनु पर्ने रहेछ। हामीहरूलाई स्वास्थ्य पनि भयो, सम्पत्ति पनि भयो, साथमा स्वतन्त्रता पनि भयो भने बल्ल हामी खुसी बन्ने रहेछौँ। भनेपछि आज तपाईँले र मैले यही चिज नबुझ्दाको परिणाम, आज यही चिज हामीले थाहा नपाउँदाको परिणाम तपाईँ हामी चाहिँ जीवनभर दुःख गर्न बाध्य छौँ हामी। त्यस कारणले यहाँहरूलाई मैले प्रष्ट रूपमा सुरुवातको चरणमा के भन्न चाहेँ भने, यदि तपाईँ र म संसारको हरेक कुनामा जोडिएर चाहिँ खुसी पाउनको लागि दुःख गर्दैछौँ भने आजको दिनबाट मेरो जीवनमा खुसी बन्नको लागि पहिला सुरुमा म स्वस्थ रहनुपर्ने रहेछ, त्यसपछि मसँग पैसा हुनुपर्ने रहेछ, त्यसपछि मलाई स्वतन्त्र म बन्नुपर्ने रहेछ। यो तिनटै चिज एकमुष्ट पाएँ भने मात्रै म खुसी बन्ने रहेछु है भन्ने कुरा चाहिँ तपाईँ हाम्रो अब आजको दिनबाट बुझ्ने प्रयास गरौँ। अब यो अर्को कुरा पनि मैले जानकारी के गराउन चाहेँ भने यहाँहरूलाई सबैलाई थाहा छ, जीवनमा तपाईँ हामी डिएक्सनदेखि बाहिर अन्य कुनै पनि क्षेत्रमा गएर काम गर्छौँ भने यो तिनटै चिज एकमुष्ट तपाईँ हामी जीवनमा कहिले पनि पाउँदैनौँ। केही पाउँछ भने केही गुम्छ। तपाईँले स्वास्थ्य पाउन पैसा गुमाउनु पर्छ, पैसा पाउन स्वास्थ्य गुमाउनु पर्छ, तपाईँले पैसा स्वास्थ्य पाउन स्वतन्त्र गुमाउनु पर्छ। भनेपछि यो तिनवटा चिज एकमुष्ट तपाईँ हामी जबसम्म पाउँदैनौँ तबसम्म हामी खुसी बन्दैनौँ। भनेपछि कहिले पाउने रहेछौँ त खुसी? कहिले पनि पाउने रहेनछौँ। त्यस कारणले गर्दा मैले पटक पटक भन्ने गर्छु, डिएक्सएन कम्पनी मात्रै यस्तो एउटा दुनियाँको एकमात्र कम्पनी हो जुन कम्पनीबाट मानव जीवनले चाहिएको खुसी, यो तिनवटा चिज स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता, यो तिनटै चिज एकमुष्ट एकै ठाउँमा डिएक्सएन कम्पनीको क्षेत्रले दिने भएको हुनाले यसबाट मात्रै हामी खुसी पाउन सक्छौँ है भन्ने कुरो चाहिँ तपाईँ हामीले भुल्नु भएन। यो कुरो चाहिँ तपाईँ हामीले बिर्सिनु भएन र यही कुरो पटक पटक हरेक व्यक्तिलाई जानकारी दिनु पर्यो। आज तपाईँहरू कोही चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने यहाँहरूलाई काहीँ कतै पीडा परेको हुनसक्छ। तपाईँहरूको आफन्त नरनाता कसैलाई साथीभाइलाई डिएक्सनको बारेमा भन्दै गर्दा तपाईँले कतिपय साथीहरूलाई भन्दै गर्दा उहाँहरूले विश्वास नमानेको पनि हुनसक्छ, तपाईँहरूलाई नपत्याएको हुनसक्छ, तपाईँको कुरा नखाएको हुनसक्छ।
तपाईँको टिममा कतिपय साथीहरू डिएक्सन नगरेको हुनसक्छ, तपाईँको टिममा पहिला डिएक्सन गर्ने भनेर जोइन हुनुभयो, पछि अन्तिममा चाहिँ गिभ अप गरेको हुनसक्छ। त्यो यावत कारण त्यो किन भयो त भन्दा वास्तवमा डिएक्सन कम्पनीले तपाईँ हाम्रो जीवनको लागि चाहिएको चिज दिन्छ है भनेर नबुझेको कारणले गर्दा र बुझाउन नसकेको कारणले गर्दा त्यो व्यक्ति डिएक्सन नगरे हो। म यो भन्छु, किनभने संसारको हरेक मानव जातिलाई स्वास्थ्य चाहिन्छ। म रोगी भएर बाँचु भन्ने चाहना कसलाई हुन्छ? कसैलाई पनि हुँदैन। मसँग पैसा नहोस्, म चाहिँ गरिब भएर बाँचु भन्ने चाहना कसलाई हुन्छ? कसैलाई पनि हुँदैन। म चाहिँ कसैको करमा भएर चाहिँ बाँच्नु परोस् भन्ने चाहना कसलाई हुन्छ? कसैलाई पनि हुँदैन। भनेपछि म जीवनमा स्वास्थ्य बन्न चाहन्छु, सबैलाई हुन्छ। म जीवनमा धनी पैसावाल बन्न चाहन्छु, सबैलाई हुन्छ। म जीवनमा कसैको करमा बस्न चाहन्न, म स्वतन्त्र भएर बाँच्न चाहन्छु भनेर सबैलाई चाहना हुन्छ भने डिएक्सन कम्पनीले दिने त्यही चिज हो। अब मान्छेले डिएक्सन किन गर्दैन? किनकि मान्छेले त्यो कुरा नबुझेर। त्यस कारणले गर्दा आजको दिन जो जो साथीहरू यहाँ जोडिनु भएको छ, यहाँहरू सबैलाई मैले निवेदन गरेँ, पहिला नम्बर तपाईँले र मैले यो कुरा बुझ्ने प्रयास गरौँ र यो दिमागमा सेट गराउँ के भने डिएक्सन कम्पनीले हाम्रो जीवनमा साँच्चीकै तपाईँले र मैले खुसी चाहेको हो भने त्यो खुसी दिने कम्पनी चाहिँ डिएक्सन हो है भन्ने कुरा चाहिँ तपाईँ हामीले कहिल्यै पनि नभुलौँ र यो कुरा अर्कालाई बुझाउने प्रयास गऱ्यौँ भने सबैले डिएक्सन गर्छ। अब अगाडि म गएँ। अब यहाँनिर मैले यो कुरा पटक पटक मैले धेरैचोटि तपाईँहरूलाई सेयर गरेको छु। संसारका मानव जातिका लागि आजको आवश्यकता डिएक्सन किन? आज मेरो प्लान हजुरहरूले मलाई चाहिँ भाग दिनु भएको छ मार्केटिङ प्लान। मार्केटिङ प्लान आज म प्रोडक्ट नलेज केही पनि मैले गर्दिनँ, थोरै जीवनमा प्रोडक्टले हाम्रो शरीरलाई काम गर्छ भन्ने थोरै समेटेर म टोटली मार्केटिङ प्लानमा जान्छु। मार्केटिङ प्लानमा जाँदा जाँदै अलिकति तपाईँ हामी सफल बन्ने सूत्र मेरो पहिला एज अ म ट्रेनर हो, म पहिला मेरो ट्रेनिङको टपिक्स भनेको how to success भन्ने मेरो टपिक्स छ। हामी जीवनमा कसरी सफल बन्न सकिन्छ, हामी जीवनमा सफल बन्नका लागि हामीहरूलाई चाहिएको चिजहरू चाहिँ हाम्रो माइन्ड मेकअपदेखि लिएर व्यक्तित्व विकासदेखि लिएर तपाईँ हामीले गर्ने गोल सेटिङदेखि लिएर यावत कुराहरू मैले चाहिँ ट्रेन गर्ने गर्छु। त्यसमा अलिकति छुवाएर तपाईँहरू जो जो हुनुहुन्छ मैले तपाईँहरूलाई चाहिँ समेटेर सर्टकटमा बुझाउने प्रयास गर्नेछु। आशा छ तपाईँहरूले मैले थोरै बुझाउँदा पनि धेरै बुझ्नुहुन्छ, आशा छ सकारात्मक बुझ्नुहुन्छ र आशा छ तपाईँहरूले मैले भनेको शब्दलाई चाहिँ कहीँ कतै तपाईँलाई कन्फ्युज भयो र तपाईँले बुझ्न चाहनुभयो भने कापीमा नोट गरेर मलाई अन्तिममा सोध्नुहुन्छ भन्ने पनि आशा लिएको छु। त्यसै गर्दै हजुरहरूलाई चाहिँ डिएक्सन कम्पनीमा तपाईँ हामी काम गर्नुको कारण तपाईँलाई र मलाई डिएक्सन कम्पनी चाहिँ आजको आवश्यकता डिएक्सन चाहिन्छ नै चाहिन्छ। डिएक्सन बिना हाम्रो जीवन सम्भव छैन। किन त भन्दा यहाँ मैले लेखेको छु, संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कटलाई फेस गर्न अथवा सङ्कटको सामना गर्न र हाम्रो आयुसम्म चाहिँ हामी स्वस्थ भएर बाँच्नको लागि, हामी निरोगी भएर बाँच्नको लागि तपाईँलाई मलाई आजको आवश्यकता डिएक्सन। अलिकति मैले यो भन्दै गर्दा कतिपय साथीहरूलाई फेरि नौलो लाग्न सक्छ, यो वर्ड सिम्पल लाग्न सक्छ, तर ध्यान रहोस्, स्मरण रहोस्, यो वर्ड सिम्पल होइन। यो मेरा लागि मात्रै मैले भनिरहेको छैन। मैले डिएक्सन कम्पनीको प्रडक्ट तपाईँले एउटा टुथपेस्ट किन्नुहुन्छ भनेर भनिरहेको छैन, डिएक्सन कम्पनीको आरजिजल तपाईँले किन्नुहुन्छ भनेर भनिराखेको छैन। यो कुरा मैले तपाईँहरूलाई किन भनिराखेको छु त भन्दा तपाईँलाई र मलाई आजको दुनियाँमा मानव जातिलाई यो नभई हुँदैन। तपाईँ हामी यही विषयमा चाहिँ आज चिन्तित छौँ। यसले तपाईँ हामीलाई प्रत्येक पल पल मारिरहेछ। त्यो मारेको चिजलाई तपाईँ हामी चाहिँ अलिकति भए पनि यसबाट सल्भ हुनको लागि, भोलिका दिनमा तपाईँको र हाम्रो दुःख नपाउनको लागि, भोलिका दिनमा तपाईँ हामी सुखको साथ फेर्नका लागि यो शब्द तपाईँले र मैले बुझ्नै पर्ने आवश्यक हुन्छ। आज यो संसारका मानव जाति आज रोग दिनानुदिन रोगी बन्दैछौँ, हामी अशक्त बन्दैछौँ, हामीहरूको कोष तन्तु अङ्ग प्रणाली मर्दैछ। किन त भन्दा तपाईँ हामीले प्रत्येक दैनिक जीवनमा प्रयोग गर्ने हामी लिने हावा दूषित छ, पिउने पानी दूषित छ, खाने खाना दूषित छ, हाम्रो जीवनशैली नेचुरल छैन, जसबाट हाम्रो शरीरमा चाहिँ प्रत्येक दिन प्रत्येक पल टक्सिनभित्र प्रवेश गरिरहेको छ। त्यो टक्सिनले हाम्रो शरीरमा चाहिँ अप्रत्यक्ष रूपमा रोग लागिरहेको छ, अप्रत्यक्ष रूपमा हामीहरूको शरीर मरिरहेको छ। त्यो शरीर मरेको शरीरलाई जगाउनको लागि भोलिका दिनमा तपाईँ हामीले चाहिँ लाखौँ करोडौँ रुपियाँ स्वास्थ्यका लागि खर्च गर्नुपर्छ, त्यसबाट छुटकारा पाउनको लागि भनिन्छ नि, रोग लागिसके पछाडि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय भन्छ नि। अनि डिएक्सन कम्पनीले के भन्छ त भने, डिएक्सन कम्पनीले र डिएक्सन कम्पनीको प्रोडक्टले, डाक्टर लिमले रोग लागिसके पछाडि उपचार गर भनेको होइन, रोग लाग्नै नदेऊ भनेको, रोग लाग्नबाट बच भनेको। रोग लागिसके पछाडि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम विकल्प हो भनेर भनेको छ। त्यस कारणले गर्दा यो शब्द आज तपाईँले र मैले चाहिँ साँच्चीकै नजिकबाट हेर्ने हो भने आज स्वास्थ्यमा गम्भीर भएर सोच्नुपर्ने विषय छ। आज तपाईँ हामीले दैनिक खाने खाना के खाइरहेका छौँ, हाम्रो शरीरमा भोलि अशक्त भयो भने तपाईँ हामीले चाहिँ हाम्रो बडीलाई सुरक्षा सेफ राख्ने के चिज हामीहरूले गरेका छौँ, केही पनि छैन। त्यस कारणले गर्दा यो चिज तपाईँको र मेरो बहुत चिन्ताको विषय हो। यसलाई चाहिँ आजको दिनबाट तपाईँ हामीले मध्यनजर गर्दै हरेक व्यक्तिले प्रोडक्ट सेवन गर्ने प्रयास गरौँ अनि प्रोडक्ट सेवन गर्दा गर्दै तपाईँ हामी स्वस्थ बन्न सकिन्छ। एउटा यो भयो। अब अर्को छ संसारका मानव जातिका लागि आउने आर्थिक सङ्कटको सामना गर्न अनि असीमित खर्चलाई धान्नको लागि असीमित इन्कमको पाटो। यो अति नै तपाईँ हाम्रो लागि चाहिँ सेन्सिटिभ वर्ड हो। तपाईँ हामी कतिको बुझ्छौँ, यो अत्यन्तै सेन्सिटिभ वर्ड हो। यो वर्ड साँच्चीकै यसको बारेमा तपाईँ हामी चिन्ताको विषय, हामीहरूलाई चिन्ता लाग्यो, हामीहरूलाई यसलाई चाहिँ खास गरी मनन गरियो भने हामीहरूलाई धेरै ठुलो सोच्न हामी बाध्य हुन्छ। आज तपाईँको र मेरो कमाइ कति छ, आज तपाईँको र मेरो खर्च कति छ, मैले बार बार भन्ने गर्छु, हरेक दिन 1 रुपियाँ भए पनि हाम्रो प्लस भयो भने हामी भोलि धनी बन्ने हो। तर हरेक दिन 1 रुपियाँ भए पनि माइनस भयो भने हामी भोलि धनी बन्न सक्दैनौँ। त्यस कारणले अहिलेको समयमा हाम्रो आय स्रोत सीमित छ, खर्च असीमित छ। असीमित खर्चलाई धान्नको लागि असीमित नै इन्कमको पाटो तपाईँले र मैले रोज्ने हो। अब असीमित इन्कमको पाटो तपाईँले र मैले रोज्ने भनिसके पछाडि आज तपाईँले र मैले कम्पनीमा काम गरेको काम त असीमित इन्कम त हुँदैन। आज तपाईँले र मैले कुनै पनि सङ्घ संस्थामा काम गरे बापत असीमित इन्कमको पाटो त हुँदैन। त्यस कारणले गर्दा असीमित इन्कमको पाटो केमा हुन्छ त भन्दा व्यापार, बिजनेस, व्यवसाय, व्यापार प्रणाली। जो तपाईँ हामीले आजको दिनमा व्यापार प्रणाली, व्यवसाय, व्यापार गर्यौँ भने मात्रै असीमित इन्कमको पाटो भयो। अब व्यापार पनि तपाईँ हामीले अहिले धेरै पहिलाबाट गरिल्याएका छौँ। अहिलेको व्यापारको सिलसिला हेर्ने हो भने मान्छेले सट्टर भाडा तिर्न गाह्रो छ, हामीहरूलाई व्यापारको पीडा पनि भोगिसकेका छौँ। अब अझै पनि यसलाई चाहिँ सदुपयोग गर्ने हो भने तपाईँको र मेरो वैकल्पिक उपाय के त भन्दा डिएक्सन कम्पनीले जुन एमएलएम सिस्टम ल्याएको छ, मल्टी लेभल मार्केटिङ, जसलाई डाइरेक्ट सेलिङ कम्पनी भन्छ, अहिलेको समयमा मिल्दोजुल्दो तपाईँ एउटा देशमा बसेर संसारको कुनै पनि कुनामा व्यापार गर्न पाउनुहोस्, बिना लगानी व्यापार गर्न पाइयोस्, बिना एजुकेसन व्यापार गर्न पाइयोस्, कुनै पनि बिना रिस्क व्यापार गर्न पाइयोस्, त्यो पनि असीमित इन्कमको पाटो। अहिलेको समयले त्यही नै भन्छ। जसरी पहिला हामीहरूले ढुङ्गे युगमा जुन टुके बत्ती बाल्ने बेलाको जमानामा, कुटो कोदालो गर्ने जमानामा व्यापारको कुरा गर्दा सुहाउँदैन थियो। अब त्यो समय परिवर्तन हुँदै गयो। अब हिजोको दिनमा आज चाहिँ प्रत्येक ठाउँमा बिजुली बत्ती छ। अब तपाईँले र मैले चाहिँ मट्टी तेल हालेर कुपी बाल्छु भनेर सुहाउँछ? सुहाउँदैन नि त। बिजुली बत्ती बाल्ने जमाना बिजुली बत्ती नै हामीले बाल्नु पर्ने हुन्छ। त्यसै गरी हिजोको दिनमा चाहिँ खेती किसान गर्दाखेरि पनि हामीहरूले आफैले मान्छेले नै काम गरिन्थ्यो। अहिले त्यसलाई चाहिँ विकास हुँदै टेक्नोलोजीको जमाना भन्छ, सबै टेक्नोलोजीले काम गर्न थालिसक्यो, मेसिनले काम गर्न थालिसक्यो। समयसँगै हामी परिवर्तन हुँदै गएका छौँ। परिवर्तन हुँदै गयो भने बल्ल हाम्रो जीवन सहज बन्छ। हो, त्यसै गर्दै अबको समयमा तपाईँ हाम्रो चाहिँ ट्रेडिसनल मार्केट पसल थापेर तपाईँ लाखौँ करोडौँ रुपियाँ, पचासौँ लाख रुपियाँ लगानी गरेर एउटा सटर भाडामा लिएर अथवा घर बनाएर सुपर मार्केट बनाएर तपाईँ हामीले कतिखेर ग्राहक आउँछ र म सामान बेचेर चाहिँ पैसा कमाउँछु भनेर त्यो ग्राहक कुरेर बस्ने जमाना गयो। अब त्यो छैन, बुझ्नुभयो, त्यो छैन। अब पचासौँ लाख रुपियाँ लगानी गरेर ग्राहक कुरेर बस्ने जमाना छैन। अब यो मार्केट भनेको दिनानुदिन हराउँदैछ, यसको जमाना गइसक्यो। अबको जमाना के त भन्दा वेलनेस युगको जमाना। अब चाहिँ अनलाइन सिस्टम, जबकि बिना लगानी तपाईँ मोबाइलको मार्फत तपाईँले व्यापार गर्न पाउनुहोस्, त्यो पनि असीमित इन्कमको पाटो, त्यो पनि संसारको कुनै पनि कुनामा हो। यो मिल्दोजुल्दो अहिलेको व्यवसाय भएको हुनाले अब तपाईँ र म परिवर्तन हुन कहाँ आवश्यक छ त भन्दा अहिलेको समयले के माग्छ, त्यो समयको माग अनुसारले तपाईँ र हामी चल्ने हो भने पक्कै हामी भोलि धनी बन्छौँ। हो, यसलाई तपाईँले र मैले बुझ्ने हो। अनि यो शब्द चाहिँ मैले जुन 2 नम्बरको शब्द राखेको छु, यो शब्द आज डिएक्सन कम्पनीले चाहिँ समेटेको छ। अब यसलाई बुझ्ने प्रयास गरौँ। अब यसको चिन्ता तपाईँले र मैले गर्नुपर्ने होइन, डिएक्सनले गरिदिइसकेको छ। अब यसलाई चाहिँ तपाईँ हामीले मध्यनजर गर्दै अगाडि बढ्ने प्रयास गरौँ। अनि अर्को छ तेस्रो नम्बर, सुरक्षित अवकाश र सुरक्षित पुस्ता हस्तान्तरणको लागि। यो वर्ड सिम्पल होला साथीहरू, जो जो जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, अत्यन्तै मैले गहन वर्ड भनिराखेको छु। यो सिम्पल होला, तर यो पुस्ता हस्तान्तरण आज तपाईँले र मैले एउटा टुथपेस्ट प्रयोग गर्दै गरेको फाइदा कसको लागि त भन्दा छोरा नाति पनाति पुस्तौँ पुस्ताको लागि। तपाईँ हाम्रो लागि त भयो, भोलिका दिनमा अरू पुस्ताको लागि। एक्जाम्पल मैले तपाईँलाई उदाहरण दिएँ। आज तपाईँ हामी कुनै पनि कम्पनीमा तपाईँहरू काम गर्दै हुनुहुन्छ, त्यो कम्पनीको तपाईँ सुपरभाइजर बन्नुभयो, म्यानेजर बन्नुभयो, अथवा त्यो कम्पनीको तपाईँ मानिल्याउँ कुनै पनि ठुलो पोस्ट पाउनुभयो हो। अब त्यो पोस्ट, त्यो तपाईँले एक्सेप्ट गरेको पद कहिलेसम्म तपाईँसँग रहन्छ त भन्दा जहिलेसम्म तपाईँ रहनुहुन्छ तहिलेसम्म रहन्छ। यदि तपाईँको सेखा पछाडि तपाईँको पोस्ट पनि तपाईँसँग जान्छ, तपाईँको सर्टिफिकेट पनि तपाईँसँग जान्छ। तपाईँले मैले दुःख गरेर यो पोस्ट पाएको मेरो छोरालाई अथवा मेरो श्रीमतीलाई अथवा मेरो अर्को जेनेरेसनलाई म दिन्छु भन्दा पाउनुहुन्न, त्यो इतिहासमै छैन। तर डिएक्सन कम्पनी मात्रै यस्तो एउटा कम्पनी हो, हेर्नुहोस्, तपाईँले आज टुथपेस्ट खाएर पाएको पोस्ट, तपाईँ आज बन्नुभएको स्टार डायमन्ड पोस्ट, तपाईँ आज बन्नुभएको स्टार एजेन्ट पोस्ट, तपाईँ आज बन्नुभएको स्टार रुबी पोस्ट, भोलिका दिन तपाईँले हकवालालाई म छोडेर जान्छु भनेर भन्दा मिल्छ, छोडेर जान सक्नुहुन्छ। भनेपछि अघि चाहिँ यहाँ चाहिँ अघि हाम्रो चाहिँ पुस्ता सरले अर्को हाम्रो डिएक्सन शक्ति सञ्चार जुम अनलाइन क्लासमा थोरै उहाँहरूले केही कुरा समेट्नु भएको थियो, त्यो थोरै मैले तपाईँलाई भन्ने प्रयास गरेँ। के भन्नुभयो भने हामी चाहिँ कुनै पनि एउटा पोस्ट लिनको लागि हामीहरूले, मैले पनि बार बार भन्ने शब्द त्यही नै हो, हजुरले बुझिसक्नु भएको छ। कुनै पनि पोस्ट पाउनको लागि, कुनै पनि ओहदा पाउनको लागि हरेक वर्ष त्याग तपस्या गरेर तपाईँ हामीहरूले त्यो ठाउँमा पुगेका हुन्छौँ, एउटा अवकाश जीवन जस्तो पाएका हुन्छौँ। तर हाम्रो उमेर सिद्धिएको हुन्छ, होइन? हाम्रो उमेर सिद्धिएको हुन्छ। अनि त्यो चिजबाट हामीहरूलाई फाइदा पाउने बेलामा हाम्रोको चाहिँ अन्तिम अवस्था भइसकेको हुन्छ। अन्तिममा हामीहरूले गरेको मेहनत पनि पानीमा गयो, हामीहरूको सपना पनि पानीमा गयो, होइन? तर डिएक्सन कम्पनीको सिस्टम यस्तो छ, जुन सिस्टमबाट तपाईँ हामीले साँच्चीकै चाहना गरेर अगाडि बढ्यौँ भनेदेखि यो मैले 3 नम्बरको जुन वर्ड लेखेको छु नि, यो वर्ड मात्रै डिएक्सनमा छ। तपाईँको पोस्ट तपाईँको सेखा पछाडि तपाईँले छोडेर जान मिल्छ। अब भन्नुहोस्, एउटा टुथपेस्ट तपाईँले कसको लागि प्रयोग गर्नु भएको छ? तपाईँको लागि हो? तपाईँको लागि मात्र नभएर तपाईँको भावी पुस्ताको लागि तपाईँले एउटा सुरक्षित जीवन बनाउनुको लागि प्रयोग गर्दै हुनुहुँदो रहेछ। भनेपछि अब नगरेर डिएक्सन बौलाएर गर्नुहोस्, होइन? तपाईँले खाएको चिज भोलि तपाईँको छोरा नातिलाई हुन्छ। दुनियाँको एउटा मात्रै चिज हो, जति खानुभयो त्यति पैसा आउने डिएक्सन। संसारमा कहीँ यस्तो इतिहास छ? मलाई भन्नु त, तपाईँले जति किन्नुभयो त्यति पैसा आउँछ, इतिहास कहीँ छ? तपाईँले जति खानुभयो त्यति पैसा आउँछ, इतिहास कहीँ पनि छैन। त्यस कारणले डिएक्सन कम्पनी यो हो। र यहाँनिर स्वतन्त्र भई आफ्नो व्यवसाय गर्नको लागि, वास्तवमा जीवन खुसी बन्नको लागि डिएक्सन कम्पनी तपाईँको र मेरो आजको आवश्यकता भनेर जुन कुराहरू मैले तपाईँलाई भने, यो तपाईँहरूको प्रत्येकको मोबाइलमा आएको होला, प्रत्येकको ल्यापटपमा आएको होला सायद। म हजुरहरूलाई जानकारी दिएँ। मेरो चाहना के भने यो तपाईँहरूले सेभ गर्नुहोस् अथवा टिप्नुहोस्, अनि हरेकचोटि यो तपाईँले पढ्नुहोस्। हरेकचोटि यो तपाईँले पढ्नुभयो भने भोलिका दिनमा तपाईँलाई यसबाट सुधार्ने मौका मिल्छ। म त अझ के भन्छु भने यो वर्ड तपाईँले सेभ गरेर टिपेर एउटा ठुलो पेपरमा प्रिन्ट गर्नुहोस्, अनि जहाँ तपाईँ सुत्नुहुन्छ सुत्ने कोठामा अथवा तपाईँले हेर्ने ठाउँमा यसलाई टाँस्नुहोस् अनि तपाईँले हरेकचोटि पढ्नुहोस्। इतिहासले के भन्छ भने कुनै पनि चिज तपाईँ 52 चोटि रिपिट गर्नुभयो भने 53 चोटिमा आदत बन्छ भन्छ। बुझ्नुभयो? फेरि पनि भने, कुनै पनि चिज तपाईँले 52 चोटिसम्म रिपिट गर्नुभयो भने 53 चोटिमा आदत बन्छ अरे तपाईँको। अब यो तपाईँले एक नम्बरको चिज 52 चोटिसम्म रिपिट गरेर पढ्नुभयो भने 53 चोटिमा तपाईँको आदत बन्छ। जब तपाईँले यो चिज आदत बनाउनु भयो भने तपाईँ कहिले रोगी बन्नुहुन्न, एउटा फाइदा। अब यो दोस्रो नम्बरको चोटिसम्म रिपिट गर्नुभयो र 53 चोटिमा तपाईँको आदत बन्यो भने भोलिका दिनमा तपाईँ धनी बन्नका लागि तपाईँले बाटो खोज्नुहुन्छ, स्वस्थ बन्न बाटो खोज्नुहुन्छ। अनि यो तेस्रो नम्बरको चिज अझ यो गहन शब्द तपाईँले 52 चोटि रिपिट गरेर 53 चोटिमा तपाईँको आदत बन्यो भने तपाईँले वास्तवमा डिएक्सन के रहेछ बुझ्नुहुन्छ, वास्तवमा डिएक्सन आज तपाईँले र मैले किन गर्दो रहेछ भन्ने कुरो बुझ्नुहुन्छ। अनि भोलिका दिन तपाईँले र मेरो चाहिँ जीवन सुनिश्चित हाम्रो लागि मात्रै नभएर हाम्रो भावी पुस्ताको लागि सुनिश्चित बनाउनको लागि तपाईँको र मेरो प्रेरणा मिल्छ भन्ने कुराहरू हामीले बुझिन्छ। त्यसकारण यो चाहिँ तपाईँहरूले स्पष्ट बुझ्ने प्रयास गर्नुहोस्। अब अर्को कुरा यहाँ छ, मैले थोरै माइन्ड मेकअपको लागि थोरै तपाईँलाई जानकारी गराउन चाहेँ। सूर्य आफ्नो परिचय दिँदैन, सूर्यले कहिले आफ्नो परिचय दिँदैन, उसको परिचय उसको प्रकाशले दिन्छ हो। त्यसै गर्दै तपाईँको परिचय तपाईँले दिनु पर्दैन, तपाईँको परिचय तपाईँको काम र कर्मले दिन्छ हो। यदि तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँको परिचय त्यहीँबाट आउँछ, नराम्रो काम गर्नुभयो तपाईँको परिचय त्यहीँबाट आउँछ। तपाईँले म यो भनेर परिचय दिनुपर्ने आवश्यक पर्दैन। जसरी सूर्यले परिचय दिँदैन, उसको परिचय उसको प्रकाशले दिन्छ, त्यस्तै तपाईँको र मेरो परिचय दिनका लागि हामीहरूले हाम्रो परिचय दिइराख्नु पर्दैन, हाम्रो काम र कर्मले दिन्छ। अब तल छ सफलता। त्यो सफलताको लागि जबसम्म तपाईँको मनभित्रबाट म गर्छु म पाउँछु भनेर आउँदैन नि, तबसम्म अरूले जे गरे पनि सफल हासिल हुँदैन। त्यसकारण तपाईँको मनभित्रबाट मैले पाउँछु र म गर्छु भन्ने चाहिँ तपाईँको र मेरो चाहना हुनुपर्छ। यसमा अलिकति मैले तपाईँलाई थोरै एउटा सन्देश मैले जोड साइन्टिफिकली छ है। यो धेरै वर्ष अगाडि यो इतिहासमा तपाईँले पढ्न पनि पाउनुहुन्छ, गुगल सर्च गर्नुहोस्, यथार्थ कुरा हो। पहिला चाहिँ अमेरिकामा एउटा कैदीबन्दीलाई यो चाहिँ मृत्युदण्डको सजाय सुनाइएको थियो। त्यो अमेरिकामा एउटा कैदीबन्दीले चाहिँ त्यस्तै काम गरेको हुनाले उसलाई चाहिँ जेल सजाय गरियो। अनि जेल सजायमा उसलाई चाहिँ माफी दिन नसक्ने खालको उसले चाहिँ कर्म गरेको हुनाले उसलाई मृत्युदण्डको घोषणा गरिन्छ। मृत्युदण्डको घोषणा गरिसके पछाडि उसलाई चाहिँ कस्तो तरिकाले मृत्यु दिइछ भने अलिकति डिफ्रेन्ट तरिकाले, अलिकति अलग तरिकाले चाहिँ उसलाई मृत्यु दिइन्छ, जो कि आगामी दिनमा त्यस्तो खालको मान्छेले चाहिँ कोही त्यस्तो गल्ती नदोहोऱ्याउन् भन्ने टाइपको चाहिँ उसलाई मृत्युदण्डको घोषणा गरिन्छ। अनि जब उसको मृत्युको दिन आउँछ, उसलाई मृत्युदण्ड दिने दिन आउँछ, त्यसपछि त्यो सजाय दिएको व्यक्तिलाई आँखामा पट्टी बाँधेर एउटा बन्दा कोठामा लगिन्छ, बन्दा कोठामा लगेर राखिन्छ। अनि बन्दा कोठामा लगेर राखिसके पछाडि त्यो उसको आँखामा बाँधेको पट्टी खोलेर अनि उसलाई चाहिँ एउटा कुर्सीमा राखिन्छ। कुर्सीमा राखेको बेला एउटा विषालु कोब्रा साप ल्याएर उसलाई छेउमा देखाइन्छ। अनि के भनिन्छ भने तिम्रो आज मृत्युको दिन हो, अदालतले तिमीलाई मृत्युको दिन घोषणा गरेको छ, तिमीलाई अब चाहिँ झुन्डाएर मारिँदैन, विष खुवाएर मारिँदैन, अब तिमीलाई चाहिँ यही सापले टोकाएर मारिनेछ, यो सापले तिमीलाई टोकाइनेछ अनि यही सापले टोकेको कारणले तिम्रो मृत्यु हुनेछ है भनेर उसलाई सुनाइछ। अनि उसलाई त्यो साप देखाइछ। त्यो साप देखाउने बित्तिकै उसको आँखामा फेरि पट्टी बाँधिन्छ। बुझ्दै हुनुहुन्छ? आँखामा पट्टी बाँधिन्छ। आँखामा पट्टी बाँध्ने बित्तिकै त्यो सर्पले टोकाएको हुँदैन, सर्पले टोकाइँदैन। त्यतिखेर दुईटा सियोले उसको हातमा घोचिन्छ, दुईटा सियोले उसको हातमा घोच्छ, घोचिन्छ, घोचिदिन्छन्। त्यो दुईटा सियोले हातमा घोचेको केही मिनेटमै त्यो मान्छेको मृत्यु हुन्छ, त्यो मान्छे मर्छ। अनि मरिसके पछाडि अब त्यहाँ अचम्मको कुरा कहाँ आउँछ भने जब त्यो मान्छे मर्छ नि, अनि उसलाई चाहिँ पोस्टमार्टम गर्न लगिन्छ। पोस्टमार्टम गर्न लगिसके पछाडि मेडिकल रिपोर्ट कस्तो आउँछ भने मेडिकल रिपोर्ट चाहिँ त्यो व्यक्तिको मृत्यु सर्पले टोकेर सर्पको विषकै कारणले गर्दा त्यो व्यक्तिको मृत्यु भएको हो भनेर मेडिकल रिपोर्ट आउँछ। बुझ्नुभयो? त्यो सर्पले टोकेको थिएन, उसलाई के गरिएको थियो? सियोले घोचिएको थियो। सर्पले टोकेको थिएन, सर्पलाई छोएको पनि थिएन, उसलाई सर्पले टोकाइछ भनेर देखाइएको थियो, आँखामा पट्टी बाँधिएको थियो। त्यतिखेर आँखामा पट्टी बाँधेर सियोले घोपिएको थियो। सियोले रोपेको केही मिनटमा उसको मृत्यु भयो। अनि मेडिकल रिपोर्ट चाहिँ सर्पले टोकेर मरो, सर्पको विषबाट चाहिँ यो यसको मृत्यु भयो भनेर मेडिकल रिपोर्ट आयो। अचम्मको कुरो यहाँ छ। त्यो किन त्यस्तो भयो त भन्दा जब उसले सर्प देख्यो, सर्प देख्ने बित्तिकै उसको आँखामा पट्टी बाँध्यो नि, आँखामा पट्टी बाँध्ने बित्तिकै उसलाई सियोले घोपियो, सियोले घोप्ने बित्तिकै सर्पलाई टोको भन्ने उसको दिमागमा भयो। बुझ्नुभयो? सर्पलाई टोको भन्ने दिमाग हुने बित्तिकै दिमागले सर्पमा हुने विष दिमागले बनायो अनि त्यही विष जिउभरि पुग्यो र त्यही विषको कारणले गर्दा उसको मृत्यु भयो। अब भनाइको अर्थ के छ भने हेर्नुहोस्, तपाईँ जे सोच्नुहुन्छ त्यही बन्छ। हाम्रो दिमाग, हाम्रो शरीर यस्तो हो, तपाईँले विष सोच्नुभयो भने विष नै उत्पादन गराउँछ, अमृत सोच्नुभयो भने अमृतै उत्पन्न गराउँछ। त्यस कारणले हामीहरूले जे सोच्छौँ त्यही उत्पादन हुन्छ। अनि मैले यहाँ बार बार भन्ने गर्छु, तपाईँ हामी चाहिँ जीवनमा सफल बन्नका लागि हाम्रो मन र मस्तिष्कमा जे हामी राखेका छौँ, हामीहरूले जे दिन चाहन्छौँ त्यही नै हाम्रो जिन्दगी बन्ने हो। अनि यहाँ जो जो डायमन्ड बन्नु भएको छ, डबल डायमन्ड बन्ने आजको दिनबाट माइन्ड मेकअप गर्नुहोला। डायमन्ड नबन्नुभएको साथीहरू डायमन्ड बन्ने आजकै दिनबाट माइन्ड मेकअप गर्नुहोला। डायमन्ड डबल डायमन्ड भनेको हाम्रो बाटोमा हेर्दाखेरि पाइने चिज हो। हाम्रो वास्तवमा गन्तव्य भनेको सिए क्राउन एम्बेसडर भन्छ, त्यहाँ हाम्रो प्लान हो। त्यस कारण हामी सबैजना हामीहरूले चाहिँ एउटा गोल सेटिङ तयार गरौँ। मैले बार बार यो गोल सेटिङको बारेमा मैले भन्ने गर्छु। जब हामीले गोल सेटिङ कुनै पनि तयार गर्दैनौँ तब हाम्रो जीवनमा अगाडि बढ्नको लागि हामीसँग चाहिँ बाटो खुल्ला हुँदैन। त्यो बाटो तपाईँ हामीले खुल्ला गराउने हो। डिएक्सनको सिस्टमले, डिएक्सनको अपलाइनले कसैले पनि काम हराउँदैन, बुझ्नुभयो नि? आफूले आफूलाई काम हराउने हो। डिएक्सनमा त्यो व्यक्ति मात्रै सफल बन्छ जसले आफूले आफूलाई काम हराउँछ। फेरि ध्यान दिनु होला, डिएक्सनमा त्यो व्यक्ति मात्रै सफल बन्छ जसले आफूले आफूलाई काम हराउँछ। यहाँ कुनै अपलाइनले काम हराउँदैन, कुनै डिएक्सनको चेयरम्यानले काम हराउँदैन, आफूले आफूलाई काम हराउने हो। इतिहास त्यसले रच्छ जसले आफूले आफूलाई काम हराउँछ। त्यस कारणले यो हजुरहरूसँग स्मरण रहोस् भन्दै तपाईँहरूलाई मैले अब फेरि अगाडि बढ्न चाहेँ। अलिकति यो यहाँ मैले लेखेको छु नि, बीज जेको पनि सानो नै हुन्छ, बीज बिउ जेको पनि सानो नै हुन्छ, त्यसलाई उमार्नका लागि मलिलो माटो चाहिन्छ। त्यसै गरी हाम्रो जीवनमा सफलताको सूत्र सफल बन्ने पनि सानोबाट सुरुवात हुन्छ। अब यहाँनिर मैले यो धानको खेती देखाएँ र आँपको खेती देखाएँ। हामी सबैलाई थाहा छ धान खेती गरेका छौँ, धान खेती गर्दा कस्तो हुन्छ पनि थाहा छ, आँप पनि हामीलाई थाहा छ। एक्ज्याक्टली यो मैले फरक किन छुट्याइदिएको, फरक किन भनिदिएको भने आज तपाईँले र मैले डिएक्सनमा काम गर्दै गर्दाखेरि कतिपय गिभअप गर्छौँ, कतिपय विश्वास मान्दैनौँ भनिन्छ नि। जस्तै नेपालको हकमा 1500 एपिबी मेन्टेन गर्दा 6%ले बोनस आउँछ। अलिकति मैले थोरै तपाईँलाई प्लस पोइन्ट भने बुझ्ने भाषा है। तपाईँले 1500 एपी मेन्टेन गर्दा दैनिक जीवनमा सामान किन्नका लागि कम्तीमा पनि 7-8 हजार 9 हजार रुपियाँ पैसा लाग्छ 1500 एपी मेन्टेन गर्दा। हुन त त्यो सामान तपाईँले दैनिक जीवनमा प्रयोग गर्ने सामान हो, अर्का अन्ततिर सामान किन्ने डिएक्सनमा किन्ने हामीहरूलाई त्यो फरक केही पनि छैन। तर कहाँनिर तपाईँले र मैले बुझ्ने प्रयास गऱ्यौँ भने, मैले तपाईँलाई बुझाउने प्रयास गरेको सानोबाट सुरुवात हुन्छ है। जे कुरा पनि भनिन्छ नि, धैर्यता नै सफलता हो। यदि तपाईँ हामीले धैर्य गर्न सकेनौँ भने सफलता मिल्दैन हो।
धैर्यता नै सफलता हो। अब 1500 पिपी मेन्टेन गर्दा कम्तीमा पनि 7-8 हजार रुपियाँको पैसा लाग्छ। 7-8 हजार रुपियाँको 1500 पिपी नेपालमा तपाईँले पिपी मेन्टेन गर्नुभयो भने सुरुमा बोनस आउँछ 6%ले 200-300 रुपियाँ बोनस आउँछ हो। अब यहीँनिर मान्छे नेगेटिभ भइदिन्छ, आमा 7-8 हजार रुपियाँको सामान किन्यो, जम्मा 300 रुपियाँ बोनस आयो, बिजनेस यही हो भनिदिन्छ के हो। त्यतिखेर तपाईँको गाइडरले, तपाईँको अपलाइनले तपाईँलाई बुझाउने प्रयास गरेन, त्यतिखेर तपाईँले बुझ्ने प्रयास गर्नु भएन भने तपाईँ गिभअप गर्नुहुन्छ, तपाईँ बिजनेसमा अगाडि बढ्न सक्नुहुन्न। अनि तपाईँलाई यो थाहा हुनु पर्यो कि आज तपाईँले चाहिँ 300 रुपियाँ कमाएको भोलि यसैलाई बढाएर 3 लाख बनाउन सक्ने सिस्टम छ भनेर तपाईँले बुझ्नु पर्यो। हामीहरूले बुझाउने प्रयास गर्नु पर्यो हाम्रो टिमलाई जसले बुझेको छ। अब त्यसो गर्दा गर्दै यो धान खेती र आँप खेती मैले भने नि, धान खेती तपाईँले गर्दाखेरि जतिचोटि धान निकाल्नुहुन्छ त्यतिचोटि धानको खेती गर्नुपर्छ। वर्षमा 2 कमाइ धान फल्छ हो। 2 कमाइ धान तुल्याउनको लागि तपाईँले दुईचोटि नै रोप्नुपर्छ। बुझ्दै हुनुहुन्छ? फेरि दुईचोटि वर्षमा 2 कमाइ धान फल्छ, 2 कमाइ धान फल्दा 2 कमाइ 3 कमाइ पर्छ, जतिचोटि निकाल्नुहुन्छ त्यतिचोटि रोप्नुपर्छ, त्यतिचोटि रोप्नुपर्छ, त्यतिचोटि दुःख गर्नुपर्छ। अनि यसलाई चाहिँ ट्रेडिसनल बिजनेस भन्छ, ट्रेडिसनल मार्केट भन्छ। अब त्यो धान खेती गर्ने ठाउँमा तपाईँले आँप खेती गर्न थाल्नुभयो हो। धान खेती गर्ने ठाउँमा तपाईँले आँप खेती गर्न थाल्नुभयो। तपाईँ हिजोको दिनमा तपाईँले चाहिँ के गर्नुभएको थियो भने वर्षमा 2 कमाइ 3 कमाइ कमाइ उत्पन्न गरेर राख्नु भएको थियो होइन, धान खेती गरिराख्नु भएको थियो। अब त्यहाँ धान नलगाएर तपाईँले आँप रोप्नुभयो। आँप त वर्षमा 2-3 कमाइ फल्दैन, फल्छ त? अनि आँप रोपिसके पछाडि त्यो आँपलाई तपाईँले अब जोगाउनु पर्यो, त्यसलाई गोडमेल गर्नु पर्यो, त्यसलाई बढाउनु पर्यो, त्यसलाई जोगाउनु पर्यो, 2 वर्ष 3 वर्ष कुर्नु पर्यो। अनि त्यो आँप फल्ने बनाएपछि मात्रै तपाईँले फल खान पाउनुभयो। अनि यहाँ तपाईँले यो धान खेती गर्दा चाहिँ वर्षमा 3 कमाइ धान उब्जाइरहेको ठाउँमा अब तपाईँले यो आँप खेती गर्न तपाईँले 3 वर्ष कुर्नुपर्छ। जो व्यक्ति 3 वर्ष कुर्न सक्छ त्यसले आँप खान्छ, जो व्यक्तिले 3 वर्ष कुर्न सक्दैन त्यसले आँप फलाउन सक्दैन। अब 3 वर्ष कुरेको परिणाम चाहिँ के हुन्छ त भने तपाईँले यो आँप खेती गर्नुभयो भने, यो धान खेती गर्नुभयो भने तपाईँले धान लगाएको धानले तपाईँको छोरा नातिलाई हुँदैन, अर्को वर्षलाई पनि हुँदैन, सिर्फ त्यो वर्षलाई मात्रै, त्यो महिनालाई मात्रै हुन्छ। तर त्यही ठाउँमा तपाईँले 3 वर्ष कुरेर जब आँप फल्न थाल्छ नि, आँप फलाउनुहुन्छ नि, त्यो आँप तपाईँको जिन्दगीभरि त्यहाँ खान पाउनुभयो, तपाईँको छोराले पनि खान पायो, तपाईँको नातिले पनि खान पायो, तपाईँको पनातिले पनि खान पायो, तपाईँको जनातिले पनि खान पायो। ल फरक हेर्नुहोस्। अब तपाईँले आँप खेती गरेको परिणाम 3 वर्ष तपाईँले कुरेको फरमा छोरा नाति पनाति जनातिले सम्मलाई खान पुग्यो। अब त 3 वर्ष कुर्न नसकेको कारणले गर्दा तपाईँले धान खेती गरिरहनु भएको छ, जति निकाल्नु त्यति रोप्नुपर्छ। फरक यही हो। अहिले तपाईँले कुनै न कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, धान खेती गर्दै हुनुहुन्छ। अब त्यसलाई तपाईँले यदि कुर्न सक्नुहुन्छ, 2-3 वर्ष तपाईँले चाहिँ धान्न सक्नुहुन्छ भने आँप खेती गरिराख्नु भएको छ। यो आँप खेतीले तपाईँलाई पुस्तौँ पुस्ताको लागि फल दिन्छ। एक्ज्याक्टली यही नै हो। कुर्न सक्यो आँपलाई चाहिँ तपाईँले खान चाहने हो भने कुर्न सक्नुपर्छ। यदि आँप खान चाहने होइन भने धान खेती हामी गरिरहेछौँ। त्यस कारणले फरक यसलाई तपाईँले बुझ्नु भएको छ। हामी सबैजनाले आँप खाएका छौँ, आँप कति मिठो हुन्छ। पछि 3 वर्ष 4 वर्ष कुरिसके पछाडि एउटा बोट फलेको आँपले यो सारा धान खेती तपाईँको 2 वर्ष फलेको धान खेतीलाई एउटै बोटको आँप बेच्दा पुग्छ। एक्ज्याक्टली डिएक्सन पनि त्यही नै हो। आज तपाईँले मेहनत गर्दै हुनुहुन्छ, धैर्य गर्दै हुनुहुन्छ, आज चाहिँ 300 रुपियाँ कमाएको बोनस भोलि 3 लाख आउँछ। त्यो मात्रै नभएर पुस्तौँ पुस्ताको लागि हुन्छ। अब अलिकति मैले थोरै यो तपाईँलाई प्रश्न पारेर यो यसलाई चाहिँ एमएलएमको थ्योरी भन्छ। एमएलएम थ्योरी, एमएलएमको थ्योरी। यो माछा मार्ने माझी पहिला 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 चाहिँ परापूर्वकालमा यो नदीको तटमा माझीले चाहिँ माछा मार्ने गर्दो रहेछ। अनि त्यो माझीले माछा मार्दाखेरि जालमा जति माछा आउँछन् त्यो जालमा आएको माछा चाहिँ ठुल्ठुला माछा लिएर जाने, ढडियामा हाल्ने, अनि साना माछा चाहिँ त्यहीँ छोड्ने गर्दो रहेछ। अनि ती साना माछा नै खाएर यो बकुल्ला बाँच्ने गर्दा रहेछ। हरेक दिनको हरेक वर्ष वर्षौँ वर्षदेखि त्यो चलन चलिल्याएको। अनि माछा दिनानुदिन लोप हुँदै गए, हराउँदै गए, माछा पाउन छोड्दै गयो, महँगाई बढ्दै गयो। अनि माछा मार्ने माझीले चाहिँ अब दिनानुदिन माछा पाउन छोडिसके पछाडि उसको परिवारको पेट त पाल्न पर्यो। अनि उसले चाहिँ भएका ती साना माछा पनि अब छोड्न सक्ने अवस्था भएन। छोड्न सक्ने अवस्था नभइसके पछाडि जति माछा जालमा पर्छन् त्यति नै माछा लिएर आउन थाल्यो। साना भुरा माछा चाहिँ छोड्न सकेन, उसले छोड्न छोड्यो। जब माझीले साना माछा छोड्न छोडिसके पछाडि त्यो माछा खाएर बाँचेका जुन बकुल्ला छन् नि, तिनीहरूले खान पाएनन्। तिनीहरूले खान नपाइसके पछाडि यिनीहरू भोकभोकै भए। महिनौ दिन बित्यो, बकुल्लाले खान पाएनन्, माझीले पनि माछा छोड्न सकेन। त्यस पछाडि त्यहाँ भएका सारा बकुल्ला मर्न थाले, भोकभोकै उनीहरू मर्न थाले। अनि त्यो मर्न थालेको खबर चाहिँ त्यो अलिक पर अर्को नजिकैको ठुलो नदीमा चाहिँ यो अलिकति बाठो बकुल्लो भन्छ के, यो चाहिँ स्वजीवी, यो चाहिँ आफै खोजेर खान सक्ने, यो चाहिँ स्वजीवी, यो भयो परजीवी। परजीवी भनेको अरूको भरमा बाँच्ने, स्वजीवी भनेको आफ्नो आत्मनिर्भर। अनि मैले यहीँबाट तपाईँलाई डिएक्सनको पनि जोडिदिइहालेँ। आज दुनियाँको नम्बर 1 डिएक्सन कम्पनी किन हजुरहरूलाई थाहा छ? किनभने डिएक्सन कम्पनी भनेको चाहिँ स्वजीवी कम्पनी हो। अनि मैले पटक पटक भन्ने गर्छु, यदि तपाईँ साँच्चीकै तपाईँले अहिले गरेको जब गर्दाखेरि, जब छोड्दाखेरि तपाईँको घरको चुलोमा आगो बल्छ, तपाईँको आर्थिक कुनै पनि सङ्कट हुँदैन, तपाईँले अहिले गरेको जब छोड्दा पनि तपाईँलाई फरक पर्दैन भने तपाईँले जब छोडेर भए पनि डिएक्सन गर्नुहोस् भन्छु म। किनभने डिएक्सन कम्पनी स्वजीवी कम्पनी हो, आत्मनिर्भर छ। रातो च्याउ रिसर्चकर्ता आफै डाक्टर लिम स्वयं, यसको उत्पादन आफै, मार्केटिङ आफै, प्याकेजिङ आफै, प्रोसेसिङ आफै, रिसर्चकर्ता आफै, रिसर्चको टिम आफ्नै छ, सम्पूर्ण आफ्नै भएको हुनाले डिएक्सन कम्पनी चाहिँ सबभन्दा पावरफुल कम्पनी र मजबुत कम्पनी छ। हो, त्यस्तो गर्दै यो यताको यो चाहिँ स्वजीवी बकुल्ला भयो, आफै माछा मारेर खाने, यो चाहिँ परजीवी। अनि यो माझीले भुरा माछा छोड्न छोडेपछि यो परजीवी बकुल्ला मर्न थाले। त्यो मरेको खबर चाहिँ यो बकुल्लालाई पुगिसके पछाडि अनि यहाँ भएको त्यो आत्मनिर्भर भएको बकुल्ला उडेर यताको बथानमा आएर बस्यो। त्यहाँ आएर बसिसके पछाडि उसले चाहिँ हेर्दा सबै बकुल्ला मरेका छन्। अनि केही दुई चारवटा बकुल्ला बाँचेका बकुल्लालाई त्यो आफैले चारो खोजेर खाने बकुल्लाले सिकाउन थाल्यो। नदीमा लगेर यसरी खोजेर खानुपर्छ, यसरी चाहिँ माछा टिप्नुपर्छ, यसरी चारो टिप्नुपर्छ भनेर हरेक दिन उसले सिकाउँदै जान थाल्यो, सिकाउँदै गर्न थाल्यो। अनि धेरै दिनको प्रयास पश्चात त्यो परजीवी बकुल्ला चाहिँ यो अरू स्वजीवी बकुल्लाले सिकाएको सिकलाई उसले आफैले ज्ञान लिन थाल्यो। अनि ऊ आफै खोजेर खान सक्ने आत्मनिर्भरता भयो। आत्मनिर्भरता भएपछि अनि ऊ आफै खोजेर खान थाल्यो, उसले आफ्नो तरिकाले जिन्दगी चलाउन थाल्यो। एक्ज्याक्टली आज तपाईँ र म परजीवी भएर बाँचिरहेछौँ। परजीवी कहिलेसम्म हामी परजीवी भएर बाँच्ने? कहिलेसम्म हामीसँग उमेर हुन्छ? कहिलेसम्म हामीसँग काम गर्ने सामर्थ्य हुन्छ? त्यसकारणले यो एमएलएमको थ्योरी भन्छ। एक्ज्याक्टली डिएक्सन कम्पनी पनि यसै गरी आत्मनिर्भर भएर बचाउने सिक्ने एउटा थलो हो। त्यसकारणले यसलाई तपाईँ हामीले बुझ्ने प्रयास गरौँ।
अनि यो अलिकति तपाईँले र हामीहरूले चाहिँ कस्तो तरिकाले हाम्रो घर बनाउँछौँ भन्ने हुन्छ है। संसारमा त्यो मान्छे सदा सफल रहन्छ जसले निस्वार्थ भावले काम गर्छ। कसले स्क्रिन कोर्दै हुनुहुन्छ प्लिज स्क्रिन नकोरिदिनु, प्लिज माफी चाहन्छु हजुरहरूलाई है। निस्वार्थ भावले काम गर्छ त्यो व्यक्ति सधैँ सफल बन्छ, स्वार्थ भावले आफूमा आएको अवसर गुम्छ भन्छ। अलिकति यहाँनिर यसको म उदाहरण दिएँ। यो चाहिँ घर बनाउने ठेकेदारले वर्षौँदेखि घर ठेक्का लिने अनि त्यहाँबाट मिस्त्रीलाई घर बनाउने ठेक्का दिने, वर्षौँदेखि हजारौँवटा घर बनायो, लाखौँ करोडौँ रुपियाँ पैसा कमायो, धेरै वर्ष भयो। हुँदा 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 एक दिन चाहिँ त्यो घर बनाउने ठेकेदारले मिस्त्रीलाई बोलाएर एउटा घर बनाउने ठेक्का दिएछ। कहिल्यै पनि उसले चाहिँ त्यो ठेकेदारले करोडौँ रुपियाँ लाखौँ रुपियाँ पैसा कमायो, मिस्त्रीलाई मात्रै ज्याला दियो, उसको गुजारा चलिरहेको छ। त्यो मिस्त्री पनि रिसाउन थाल्यो। अब रिसाउन किन थाल्यो भने मैले धेरै वर्षबाट यसलाई यत्रो घर बनाएर दिएँ, उसले मलाई चाहिँ कुनै पनि सपोर्ट गरेन, म अब चाहिँ कतिखेर पाउँछु र यसलाई लडाउँछु भन्ने त्यो मिस्त्रीले सोचिराखेको थियो। त्यति बेलै ठेकेदारले मैले आजसम्म यसलाई यत्रो चाहिँ घर बनाउन लगाएँ, मैले केही दिएको छुइनँ, अब यसलाई केही गिफ्ट दिनु पर्यो भनेर ठेकेदारलाई सोचिराखेको थियो। त्यसकै बावजुद एउटा घर बनाउने ठेक्का दियो ठेकेदारले मिस्त्रीलाई। अनि उसलाई के भनेको थियो भने तिमीले आजसम्म जति घर बनायौ नि, आजसम्म बनाएको घर मध्येको सबैभन्दा टप 10 घर बनाऊ है, सबभन्दा राम्रो बनाऊ, मेटेरियलहरू सबभन्दा राम्रो लगाऊ, सिमेन्टी राम्रो लगाऊ, इँटा राम्रो लगाऊ, रड राम्रो लगाऊ, प्लास्टर राम्रो गर, सबैभन्दा राम्रो गराऊ है भनेर ठेक्का दिएछ। अनि त्यो मिस्त्री बाठो, उसले के गरेर थाहा छ, पहिल्यैदेखि उसलाई चाहिँ धेरै घर बनाएर चाहिँ डुबाएको हुन उसलाई रिस उठिरहेको थियो। अनि उसले भित्र मनमा नै के सोच्यो भने पख मैले तँलाई जानेको छु, यो घरमा तँलाई लडाउँछु, तैँले राम्रो हाल भनेको छु, म सबै कमसल हालिदिन्छु। ऊ बाठो भयो हो। अनि त्यो त्यहाँबाट अलिकति पैसा बचाउनको लागि भनेर इँटा पनि 2 नम्बर हालिदियो, रड पनि 2 नम्बर हालिदियो, सिमेन्टी पनि कमसल हालिदियो, घर पनि सबै कमसल हालिदियो है, सबै कमसल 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 हालेर अन्तिममा फिनिसिङ राम्रो चिटिक्क बनाएर फिनिसिङ गराइदियो। बाहिर हेर्दा सबभन्दा राम्रो बनाइदियो, भित्र सबै कमसल बनाइदियो। त्यो मिस्त्रीलाई कस्तो बनाएको भने थाहा छ नि त। अनि घर बनाएर ठेकेदारलाई जिम्मा दियो। त्यसपछि ठेकेदारले त्यो मिस्त्रीलाई के भन्यो भने भोलि बिहान तिमी मेरो घरमा खाना खाना परिवार लिएर आऊ है भनेर निम्तो गर्यो। हो, मैले भनेको बुझ्दै हुनुहुन्छ? निम्तो गर्यो। अनि बिहानै परिवार लिएर ठेकेदार काममा घर खाना खाना गयो। खाना खाइसक्यो अरे, भलाकुसारी गऱ्यो अरे। अनि घर हिँड्ने बेलामा त्यो ठेकेदारले मिस्त्रीलाई के भन्यो भने तिमीलाई मैले 20औं वर्ष लगाएर तिमीलाई मैले घर बनाउने ठेक्का दिएँ, तिमीले घर बनाएर मलाई दियौ, तिमीलाई मैले आजसम्म तिमीले काम गरेको पारिश्रमिक बाहेक केही पनि दिन सकेको थिइनँ, अब तिमीलाई आज म एउटा गिफ्ट दिन्छु, कहिल्यै पनि नभुल्ने गिफ्ट, आजदेखि यो घर तिम्रो भयो, तिमीलाई मैले बनाउनको लागि मैले यो घर दिएको, मैले आजसम्म केही दिन सकेको थिइनँ, तिमीलाई मेरो तर्फबाट यो गिफ्ट, यो घर है भनेर त्यो घर चाहिँ ठेकेदारले मिस्त्रीको हातमा चाबी थम्माइदियो। त्यो चाबी दिने बित्तिकै त्यो मिस्त्री चाहिँ एक परान त्यहीँ खुस्क्यो, एक परान गयो। किन थाहा छ? उसले चाहिँ भए जति जम्मै कमसल लगाएको थियो घरमा, कस्तो बनाएको त उसलाई थाहा छ नि त, घर कमजोरी थियो। अब मैले कमजोरी घर बनाएको छु भनेर ठेकेदारलाई भन्न मिलेन, ठेकेदारले सबभन्दा राम्रो बनाऊ भनेकै हो, सबै कुरा राम्रो लगाऊ भनेकै हो। सुरुमा ठेकेदारले चाहिँ यसैलाई घर जिम्मा दिन्छु भनेर गिफ्ट दिन्छु भनेर राम्रो लगा भनेकै हो। त्यो गल्ती कसको भन्दा त्यही मिस्त्रीको। अनि आफूले खनेको खाडलमा आफै पर्यो हो। त्यस कारणले कतिपय तपाईँ हामीले काम गर्ने सिलसिलामा हामीहरूको जीवनमा हामीहरूले पनि यही घटना बेहोरिरहेछौँ। कुनै कुनै बेला के आफ्नो खुट्टामा आफैले बञ्चर हान्छौँ। अनि हामीहरूले अहिले डिएक्सनमा काम गर्दा कतिपय तपाईँहरूलाई चाहिँ तपाईँहरूको अपलाइनले जुम मिटिङमा आउनुभन्दा तपाईँहरू आउनुहुन्न, स्पोन्सरले मिटिङमा जानुभन्दा जानुहुन्न, केही कुरा सिकाउन खोज्दा तपाईँहरू सिक्नुहुन्न, तपाईँहरूले अगाडि बढ्नु भनेर चाहिँ जुन अपलाइनले तपाईँलाई डोर्याउन खोज्दाखेरि तपाईँहरू जुन बहानाबाजी गर्नुहुन्छ नि, जसरी मिस्त्रीले घरलाई कमसल बनाएको जस्तै तपाईँले पनि कमसल बनाउँदै हुनुहुन्छ। तपाईँको अपलाइनले तपाईँलाई चाहिँ गाइड गरिरहेछ, तपाईँको स्पोन्सरले तपाईँलाई गाइड गरिरहेछ। ऊ के चाहन्छ भने सबैभन्दा राम्रो चाहिँ टिम बढ्नुहोस् है, मभन्दा राम्रो, मभन्दा माथि जाउन् भनेर उसले ऊ चाहन्छ। भनेपछि हामीहरूले यो घर कमसल बनाए जस्तो हामीहरूले कतै हाम्रो टिम त बनाएका छैनौँ। एकचोटि राम्रो ध्यान दिउँ, एकचोटि मजाले विचार गरौँ अनि हाम्रो सारा टिमलाई हामीले मजबुत बनाऊँ। डिएक्सनमा हामी टिकाउ रहिराख्नको लागि एउटा मात्रै सूत्र हो, मैले आज भनिदिन्छु हजुरहरूलाई। डिएक्सनमा यदि तपाईँ हामी लामो समयसम्म टिकाइ रहिराख्ने हो भने पुस्तौँ पुस्ताको लागि भनेर तपाईँ हामीले जुन कुराहरू भनेका छौँ त्यो कुराहरू यथार्थ हुने हो भने तपाईँको र मेरो टिम बिल्ड हुन आवश्यक छ, टिम बढ्नु आवश्यक छ, लिडर जन्मिनु आवश्यक छ। तपाईँले तपाईँको टिममा लिडर जन्माउनु भएन भने टिम अगाडि बढ्दैन। त्यसकारणले टिमलाई बिल्ड गर्ने काम गरौँ, टिमलाई अगाडि बढाउने काम गरौँ। मैले आज टोटली मार्केटिङ प्लान भन्न मैले टाइम भएन, म कुनै दिन फेरि मार्केटिङ प्लान लिएर आउनेछु। आजको सेसन तपाईँहरूलाई मैले चाहिँ how to success, यो तपाईँ हामीलाई चाहिन्छ, यो चाहिँ सफलताको सूत्र। तपाईँ हामी सफल बन्नका लागि हामीहरूलाई चाहिने खोराक, त्यसलाई बौद्धिक खोराक भन्छ। यो बौद्धिक खोराक तपाईँ हामीलाई चाहिन्छ। म यस्तो प्राय कुनै कुनै बेला लिएर तपाईँहरू बिच आउने नै छु, तपाईँहरूलाई मैले जानेको कुराहरू दिने नै छु। यदि यसलाई चाहिँ साँच्चै तपाईँ हामीले चाहिँ हाम्रो आत्मनिर्भर भनेर काम गऱ्यौँ भनेदेखि र यसलाई फलो गऱ्यौँ भनेदेखि हामी सबैजना सफल हुने निश्चित छ। त्यस कारणले हामी सबैले टिम बढाउने काम गरौँ। अनि यो लास्टमा मैले यो भन्दै बिदा हुन चाहन्छु, जसरी समयसँगै तपाईँ हामी परिवर्तन हुन सकेनौँ भने हाम्रो जीवन पनि सामर्थ्य हुँदैन। अब यहाँनिर मैले देखाएको छु एउटा जरुरी धैर्यताको हो, समय आएपछि झुसिल किरा पनि पुतली बन्छ। यो त हामीले देखेको छ। जरुरी धैर्यताको हो। जब हामी धैर्यता गर्छौँ नि, धैर्यता नै सफलता हो। हामीले धैर्यता गर्यौँ भने एउटा झुसिली किरा पनि पुतली बन्न सक्छ भने तपाईँ हामी किन सक्दैनौँ? त्यो त हामीलाई थाहा छ नि। पहिला झुसिली किरा उसले धैर्यता गर्दा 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 झुसिली किराको जिन्दगी उसले जब पार गर्छ नि, अनि यो मर्ने बेलामा उसको अन्तिम अब लास्ट मेरो डेथ आज हो भनेर भनिसके पछाडि उसको डेथ पछाडि ऊ पुतली बन्छ। हामीहरूलाई झुसिली किरा कसैलाई मन पर्दैन, तर त्यही झुसिली किराबाट उत्पन्न भएको पुतली त सबलाई मनपर्छ नि, हो कि होइन? त्यस कारणले आज तपाईँले र मैले चाहिँ झुसिल किराको जिन्दगीबाट पुतली बनाउने तपाईँको र मेरो कर्तव्य हो। हामी आज हाम्रो झुसिल किराको जिन्दगी छ, झुसिल किराको जिन्दगीबाट पुतलीको जिन्दगी बनाउने हो भने आज तपाईँलाई र मलाई डिएक्सनले अवसर ठुलो बाटो दिएको छ। यसलाई चाहिँ सही सदुपयोग गरौँ, साँच्चीकै अवसर भनेर हामी अगाडि बढौँ। जसरी संसारको सर्वश्रेष्ठ प्राणी मान्छे, संसारको प्राणी मध्येको बुद्धिजीवी सर्वश्रेष्ठ प्राणी मान्छे भनेर भनिन्छ भने संसारमा एमएलएम व्यवसायको सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा राम्रो डिएक्सन व्यवसाय हो। हामीले त्यस्तो पाएका छौँ। यसलाई चाहिँ मिसयुज नगरौँ, यसलाई चाहिँ अवसरको रूपमा लिएर अगाडि बढौँ। तपाईँ हामीले आज अवसरको रूपमा लिएर अगाडि बढ्यौँ भने पक्कै पनि भोलि हामी ती सफल बन्छौँ। आज म मात्रै ट्रिपल डायमन्ड होइन, तपाईँहरू सबै ट्रिपल डायमन्ड बन्नुहुन्छ। र आजकै दिनबाट जो जो साथीहरू जतिजना यहाँ सुनिराख्नु भएको छ, यहाँहरू सबैले पुतली बन्ने प्रण गरौँ, पुतली बन्ने हाम्रो सोच बनाऊ, पुतली बन्ने बाचा गरौँ, पुतली बन्ने काम अराउँ। हामीहरूले अर्कालाई ढाँट्न सकिन्छ, आफूले आफूलाई ढाँट्न कहिले पनि सकिन्न। बुझ्नुभयो नि? संसारमा यथार्थ यही नै हो। तपाईँले अर्कालाई ढाँट्न सक्नुहोला, तर तपाईँले तपाईँलाई ढाँट्न कहिले पनि सक्नुहुन्न। अनि जब तपाईँले तपाईँको छातीमा हात राखेर म यो बन्छु, म मलाई कहिले पनि ढाँट्दिनँ, भनेर तपाईँले तपाईँलाई काम अराउनुहुन्छ, तपाईँ सफल बन्नुहुन्छ। अनि तपाईँले म झुसिल किराबाट पुतली बन्छु भनेर प्रण गर्नुभयो भने 100% हामी पुतली बन्छौँ। आज हेर्नुहोस् त, 19-20 वर्ष अगाडि एउटा ती झुस्ली किराको जिन्दगी पाए बनाएर मलेसिया कम्पनीमा काम गर्नको गएको रमेश अधिकारी विगत 17 वर्षबाट कुनै पनि जब नगरी फुल टाइम डिएक्सन स्वतन्त्र भएर खुल्ला आकाशमा हिँडे जस्तो म हिँडिरहेको छु। हो, यो जिन्दगी तपाईँहरूलाई मन पर्दैन? यो जिन्दगी तपाईँहरूलाई चाहिँदैन? यो जिन्दगीको बारेमा तपाईँले सोच्नुहुन्न? मलाई पनि त्यस्तै जिन्दगी होस् भन्ने चाहना छैन हजुरहरूलाई? यदि छ भने आजको बाटो तपाईँको। अब यतापट्टि अब समय परिवर्तन भइसक्यो, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, परिवर्तन भइसक्यो। हिजोको दिनमा यो उल्टो थियो। हिजोको दिनमा यहाँ चाहिँ ट्रेडिसनल मार्केट अथवा पसल यतापट्टि डिएक्सन थियो भने आज उल्टो छ। हेर्नु है, आज उल्टो छ। 71% प्रफिट फाइदा डिएक्सनको। तपाईँले टुथपेस्ट किनेको 71% डिएक्सनले दिन्छ। अन्त कहीँ छ यो? तपाईँले लिपस्टिक लगाएको 71% डिएक्सनले दिन्छ। तपाईँले साबुनले नुहाएको 71% डिएक्सनले दिन्छ। त्यस कारणले यसलाई चाहिँ हामी आजको दिनबाट सपना जपना हाम्रो यही हो भन्दै हामी अगाडि बढौँ। अब मैले लगभग सकाएँ। अब मैले यो सबै कुरा मैले भनिनँ, यो मैले लेखेको थिएँ, टाइम भएन। अब फेरि बाँकी कुनै दिन म आउने नै छु तपाईँहरूलाई मार्केटिङ क्लास टोटल्ली दिनको लागि भन्दै आजको सेसन मैले यहीँ अन्त्य गरेँ। लास्टमा तपाईँहरू सबैलाई यो बदले खाना बदलिन्छ जीवन, निरोगी भई स्वस्थ भई कमाऊ अमूल्य धन। डिएक्सनमा जोइन गर्नुभन्दा पहिला यो बुढो मान्छे हरेक व्यक्तिको जीवनमा मेल खान्छ। मेरो जीवनमा मेल खाएको कुरो भनिरहेको छु है। यो यदि यस्तो मान्छे पनि डिएक्सन कम्पनीको प्रोडक्ट खाएर यस्तो बन्छ। ल हेर्नुहोस्, यथार्थ कुरा यही हो। अब यस्तो बुढो चाहिँ यस्तो डिएक्सनमा जोइन गर्नुभन्दा पहिला जस्तो यो व्यक्ति यस्तो बन्न चाहनुहुन्छ भने तपाईँको र मेरो आजको आवश्यकता डिएक्सन भन्दै तपाईँहरूमा बिदा हुन चाहेँ। सम्पूर्ण व्यक्तिहरूलाई जो जो अहिलेसम्म सुनेर साथ दिनुभयो, पक्कै पनि केही कुरा बुझ्नुभयो होला। मैले जे जे जानेको कुराहरू मैले तपाईँलाई थोरै संक्षेपमा अलिकति सेयर गरेँ। आगामी दिनमा फेरि तपाईँहरू बिच आउने बाचा गर्दै तपाईँहरू बिच बिदा हुन चाहेँ। लास्टमा तपाईँहरूले कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया केही सोध्नु परेमा मैले तल फोन नम्बर राखिदिएको छु। 24 घन्टा मेरो फोन उठ्नेछ भन्दै डिएक्सन कम्पनीको चम्किलो तारा बन्नुहोस्। तपाईँको चमकले त्यति धेरै ओझेलमा परेका व्यक्तिलाई उज्यालो छर्नुहोस्, सफल बन्नुहोस्, जीवन सफल रहोस् भन्दै बिदा हुन चाहेँ। सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद दिँदै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, ह्याप्पिनेस रहनुहोस्। सम्पूर्ण मित्रहरूको लागि धन्यवाद। आज जो जो जहाँ जहाँबाट सुन्नुभयो, जो जो जहाँ जहाँबाट हेर्नुभयो, यहाँहरू सबैलाई जीवनमा सफल बन्नका लागि सुनौलो अवसर, सुनौलो बाटो डिएक्सनले दिएको छ। हामी सबैजना हात साथ सधैँ सधैँ रहनेछौँ। अनि हाम्रो चाहिँ डिएक्सन शक्ति सञ्चार जुम अनलाइन क्लास हाम्रो प्रत्येक दिन साँझ 6:15 स्टार्ट हुन्छ। त्यसको प्रमुख संयोजक मै छु। हाम्रो चाहिँ स्टार ओबी धनबहादुर सर पनि यहाँ हुनुहुन्छ, उहाँ हाम्रो संयोजक। हाम्रो स्टार ओबी सावित्री ओस्ती म्याम पनि संयोजक, हाम्रो कमला ढकाल म्याम पनि हुनुहुन्छ, साथमा हाम्रो ठाकुर प्रसाद सर पनि हुनुहुन्छ। हामी 11-12 जना टिमले हामीहरूले जुम सञ्चालन गरिराखेका छौँ। त्यहाँ चाहिँ अलग अलग हरेक दिन लिडर आउनुहुन्छ, त्यहाँ तपाईँ चाहिँ जोइन भएर धेरै कुरा सिक्न र सिकाउन सक्नुहुन्छ भन्दै हरेक माध्यमबाट अगाडि बढ्ने बाटो तपाईँले हात दिनुहोस्, समाउने मान्छे धेरै छन्। तपाईँले हात पसार्नुहोस्, तान्ने मान्छे धेरै छन्। प्रत्येक चोक चोकमा तपाईँले सपोर्टिङवाला मान्छे भेट्नुहुन्छ। प्रत्येक अफिस अफिसमा मिटिङ हल छ, तपाईँले सिक्ने मौका पाउनुहुन्छ। यो अवसर नगुमाउनु होला, धेरै ठुलो अवसर छ यहाँहरूमाझ भन्दै तपाईँहरूमाझ बिदा हुन चाहेँ। हजुरहरूकै दाई अथवा भाइ रमेश अधिकारी, तपाईँहरूको डिएक्सनको एउटा लिडर गुरु जे भने पनि तपाईँहरूले आफूले जुन तरिकाले सम्बोधन गर्नुहुन्छ मलाई स्वीकार्य छ। आगामी दिनमा फेरि आउने नै छु भन्दै बिदा भएँ। लास्टमा हाम्रो चाहिँ एमसी कमला ढकाल म्यामलाई यो होस्ट पास गर्दै म बिदा हुन चाहन्छु। Thank you so much.
सबैलाई शुभ दिन, शुभरात्रि, जय डिएक्सन। एउटा सानो लास्टमा गाना है। स्वास्थ्य खुसी समृद्धि जीवन हाम्रो हो, गरौँ है व्यापार अगाडि बढौँ, भविष्य हाम्रो हो। गुड मर्निङ डिएक्सन, धन्यवाद। हस्, thank you so much.